नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 8 स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला विषयमा रहेर एकाइ 11 मा रहेको छपाई, माटाको काम, कोलाज र निर्माणसँग सम्बन्धित अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरूमा छलफल गर्नेछौँ। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई छपाई भनेको के हो? उत्तर, कुनै पनि वस्तुको बुट्टा वा आकृतिलाई रङको माध्यमबाट कागज, कपडा वा अन्य सतहमा उतार्ने प्रक्रियालाई छपाई प्रिन्टिङ भनिन्छ। यसमा ब्लक वा छापको प्रयोग गरिन्छ। यसरी हामीहरूले छपाईको परिचय दिएका छौँ। प्रश्न नम्बर 2, यसमा भनेको छ हामीलाई कार्भिङ भनेको के हो? उत्तर, काठ, ढुङ्गा, फलफुल वा साबुन जस्ता ठोस वस्तुहरूलाई चक्कु वा छिनोको सहायताले खुर्केर वा काटेर विभिन्न बट्टा वा आकृति निकाल्ने कलालाई कार्भिङ भनिन्छ। विशेष गरी बुझ्नु पर्यो, विभिन्न यी वस्तुहरू छन्, यिनीहरूलाई चक्कु वा छिनोको सहायताले खुर्केर वा काटेर विभिन्न बट्टा वा आकृति निकाल्ने कलालाई चाहिँ कार्भिङ भनिन्छ। प्रश्न नम्बर 3, यसमा भनेको छ हामीलाई कार्भिङ विधिबाट विभिन्न वस्तुको आकृति बनाउने तरिका लेख्नुहोस्। उत्तर, कार्भिङ गर्ने सामान्य तरिका यस प्रकार रहेका छन्। नम्बर 1, सबैभन्दा पहिले कुन वस्तुमा कार्भिङ गर्ने हो त्यो वस्तु छनौट गर्ने, जस्तै मैले साबुन छनौट गरेँ। नम्बर 2, त्यस वस्तुको सतहमा पेन्सिलले आफूले बनाउन चाहेको आकृति वा चित्र कोर्ने। त्यसपछि आकृति कोरिएका अनावश्यक भागलाई चक्कु वा कार्भिङ औजारले बिस्तारै खुर्केर निकाल्ने अनि त्यसपछि अन्तमा ससाना बुट्टाहरू भरेर वा आकृतिलाई अन्तिम रूप दिने, रङहरू भए पनि हुन्छ, आफ्नो चिजहरू जे गरे पनि हुन्छ। यसरी हामीहरूले कार्भिङ गर्न सक्छौँ। यी सामान्य तरिकाहरू हुन्, अब चित्र अनुसार हुन्छ। प्रश्न नम्बर 4, यसमा भनेको छ हामीलाई दैनिक जीवनमा कार्भिङ विधिबाट विभिन्न वस्तुको आकृति बनाउँदा हुने फाइदाहरू लेख्नुहोस्। उत्तर, दैनिक जीवनमा कार्भिङ विधिबाट विभिन्न वस्तुको आकृति बनाउँदा हुने फाइदाहरू। नम्बर 1, स्थानीय स्तरमा पाइने कच्चा पदार्थको सदुपयोग हुन्छ। नम्बर 2, हातको सिप र सृजनशीलताको विकास हुन्छ। नम्बर 3, घरको सजावटका लागि आकर्षक सामग्रीहरू तयार गर्न सकिन्छ, अर्थात् तयार हुन्छन्। अर्को भनेको यसलाई व्यवसायका रूपमा अपनाएर आय आर्जन गर्न सकिन्छ। यसरी हामीहरूले कार्भिङ विधिबाट हुने फाइदाहरू लेखेका छौँ। अब यो तपाईँले पक्कै पनि बुझिसक्नु भएको छ यो कार्भिङ भन्ने कुरा के हो। प्रश्न नम्बर 5, यसमा भनेको छ हामीलाई स्थानीय स्तरमा पाइने वस्तुबाट छपाई कसरी गर्न सकिन्छ तरिका व्याख्या गर्नुहोस् भनेको छ। स्थानीय स्तरमा पाइने आलु, काउली, भिन्डी, पात, काठका टुक्राहरूबाट छपाई गर्न सकिन्छ। अब तरिका लेख्छौँ हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा। आलु वा भिन्डीलाई बीचबाट काट्ने अनि त्यसपछि काटिएको भागमा आफूलाई मनपर्ने बुट्टा भर्ने अर्थात् कोर्ने अनि त्यसपछि चाहिँ उक्त बुट्टामा रङ लगाउने र कागज वा विभिन्न कपडामा हलुका थिचेर छाप लगाउने। यसरी विभिन्न रङ र बुट्टाहरू प्रयोग गरी आकर्षक छपाई गर्न सकिन्छ। यही नै हो छपाई गर्ने तरिका। यसरी हामीहरूले लेख्न सक्छौँ। प्रश्न नम्बर 6, यसमा भनेको छ हामीलाई माटाबाट मूर्ति बनाउने सरल तरिका लेख्नुहोस्। उत्तर, माटाबाट मूर्ति बनाउने सरल तरिका। नम्बर 1, सफा र लचिलो चिम्ट्याइलो माटो लिने र त्यसमा पानी मिसाएर राम्ररी मुछ्ने है, राम्ररी मिच्ने त्यसलाई। अनि त्यसपछि मुछिएको माटोबाट आधार तयार गर्ने, त्यहाँबाट आधार तयार गर्ने। त्यसपछि बिस्तारै माटो थप्दै र औँलाको सहायताले थिच्दै शरीरका विभिन्न भागहरू आकार दिने, भागहरूको आकार दिने। बुझिसक्नु भएको छ, हात, औँला, खुट्टा बनाउने है। त्यसपछि मूर्ति तयार भएपछि त्यसलाई छायामा सुकाउने र सुकिसकेपछि मनपर्ने रङ लगाउने। यसरी हामीहरूले मूर्ति बनाउन सक्छौँ। अब प्रश्न नम्बर 7, यसमा भनेको छ हामीलाई कोलाज भनेको के हो, यसको महत्त्व लेख्नुहोस्। उत्तर, कागजका टुक्रा, कपडा, पात वा अन्य पुराना वस्तुहरूलाई एउटा सतहमा टाँसेर बनाएको कलालाई कोलाज भनिन्छ। कागजका टुक्रा, कपडा, पात वा अन्य पुराना वस्तुहरूलाई एउटा सतहमा टाँसेर बनाएको कलालाई कोलाज भनिन्छ। यसले चाहिँ खेर जाने वस्तुको पुनः प्रयोग गर्न सिकाउँछ अनि त्यसपछि मानिसको कल्पना शक्ति तथा सृजनशीलता बढाउँछ।
यो चाहिँ कोलाजको महत्त्व रहेको छ। परीक्षामा यो कोलाज भनेको के हो भनेर आउने गर्छ प्राय। प्रश्न नम्बर 8, यसमा भनेको छ हामीलाई स्थानीय स्तरमा पाइने कच्चा पदार्थलाई कोलाजका माध्यमबाट वस्तुको नमुना कसरी तयार गर्न सकिन्छ भनेको छ। उत्तर, स्थानीय स्तरमा पाइने सुक्खा पात अनि पराल, मकैका खोस्टा वा झुत्रा कपडाहरू सङ्कलन गर्ने। त्यसपछि एउटा चार्ट पेपर वा कार्डबोर्डमा चाहिँ कुन चित्र बनाउने हो त्यसको रूपरेखा तयार गर्ने अर्थात् कोर्ने। त्यसपछि ती सामग्रीहरूलाई ससाना टुक्रा पारी ग्लु वा फेभिकलले है, विभिन्न यी यस्ता चिजहरू हुन्छन् चप्टाउने, तिनको सहायताले चाहिँ तोकिएको स्थानमा टाँसेर वस्तुको नमुना तयार गर्न सकिन्छ। पक्कै पनि तपाईँले यो चिज बुझिसक्नु भएको छ। कुन हुन् ती सामानहरू सङ्कलन गर्ने अनि कार्डबोर्डमा आकृति तयार पार्ने, त्यसपछि चप्टाउने हो है, यही नै हो। यसरी हामीहरूले कोलाजको बारेमा लेखेका छौँ यहाँ। अब प्रश्न नम्बर 9, यसमा भनेको छ हामीलाई निर्माण कार्य भनेको के हो? उत्तर, विभिन्न कच्चा पदार्थ वा खेर गएका सामग्रीहरूलाई जोडेर वा मिलाएर नयाँ र उपयोगी वस्तु बनाउने प्रक्रियालाई निर्माण कार्य भनिन्छ। बुझ्नुभयो, विभिन्न कच्चा पदार्थ वा खेर गएका सामग्रीहरूलाई जोडेर नयाँ मिलाएर नयाँ र उपयोगी वस्तु बनाउने प्रक्रियालाई निर्माण कार्य भनिन्छ। पक्कै पनि यो चिज बुझ्नुभएको छ है। निर्माण कार्य पुरै वस्तुहरू हुन्छ नि, विभिन्न कागजहरू भए ती खेर गएका तिनीहरूलाई जोडेर कुनै नयाँ बनाउने सामग्रीहरू, त्यही नै हो त्यो निर्माण कार्य भनेको। प्रश्न नम्बर 10, स्थानीय स्तरमा खेर गएका वस्तुबाट विभिन्न वस्तुको निर्माण कसरी गर्न सकिन्छ भनेको छ। यो निर्माण कार्यकै चिज हो यो पनि। उत्तर, पुराना प्लास्टिकका बोतल, कार्टुन, त्यसपछि टिनका बट्टा अनि त्यसपछि बाँसका कप्टेराहरू प्रयोग गरेर पेन होल्डर अनि त्यसपछि फुलदानी, खेलौना जस्ता उपयोगी वस्तुहरू निर्माण गर्न सकिन्छ। यी वस्तुहरूलाई कैँचीले काट्ने अनि ग्लुले टाँस्ने र रङ रोगन गरेर आकर्षण बनाउन सकिन्छ, रङ लगाएर आकर्षण बनाउन सकिन्छ। कैँचीले काट्ने, त्यसपछि ग्लुले चप्टाउने, यसरी नै बनाउने हो। विभिन्न खेलौनाका सामानहरू, कारहरू भए अनि यस्ता चिजहरू बनाउन सकिन्छ। राम्रोसँग प्लास्टिकका बोतलहरू भए अनि विभिन्न कार्टुनबाट विशेष गरी अनि प्लास्टिकका बोतलहरू भए यिनीहरूलाई काटेर विभिन्न त्यहाँ विभिन्न चिजहरू बनाउन सकिन्छ, सामग्रीहरू तपाईँले पक्कै पनि देख्नुभएको होला। यस प्रकारले यो चिज लेख्न सक्छौँ। अब प्रश्न नम्बर 11, यसमा भनेको छ हामीलाई कोलाज र निर्माण कार्यले व्यक्तिमा सृजनशीलता विकासमा योगदान गर्छ, यस भनाइलाई तर्कसहित पुष्टि गर्नुहोस्। उत्तर, कोलाज र निर्माण कार्यले व्यक्तिमा सृजनशीलता विकासमा योगदान दिन्छ अर्थात् गर्छ, किनभनेपछि यी कार्यहरू गर्दा व्यक्तिले नयाँ र फरक ढङ्गले सोच्नुपर्ने हुन्छ। यी कार्यहरू गर्दा चाहिँ त्यसैले यो के हुन्छ त विद्यार्थीहरूको क्रिटिकल थिङ्किङ क्षमता चाहिँ यसले विकास गर्छ मानिसहरूको। अर्को भनेको चाहिँ खेर गएका वस्तुहरूलाई कसरी उपयोग बनाउने भन्ने जुक्ति निकाल्दा कल्पना शक्ति बढ्छ। जुक्ति लगाउने है, विभिन्न दिमागहरू प्रयोग गरेर बनाउनु पर्छ यिनीहरू है, केही ट्रिकहरू युज गर्नुपर्छ। अनि अर्को भनेको चाहिँ हात र मस्तिष्कको समन्वय भई नयाँ कलाकृति जन्मन्छ, जसले व्यक्तिको आत्मविश्वास र सृजनात्मक क्षमतामा वृद्धि गर्छ। अब मस्तिष्कले के के बनाउने भन्ने कुरा सोध्छ अनि त्यसपछि हात, यी सबै चिजहरू युज भइरहेका हुन्छन्, जसले चाहिँ आत्मविश्वास है, कन्फिडेन्स र सृजनात्मक क्षमताहरू के गर्छ त विकास गर्छ। विभिन्न यसरी हामीहरूले तिनवटा लेखेका छौँ, यति भए पुग्छ। यस प्रकार हामीहरूले उत्तरलाई लेखेका छौँ र यो हाम्रो अन्तिम प्रश्न थियो जसको उत्तर लेखेर हामीले सक्यौँ। यस प्रकार हामीहरूले छपाई, माटोको काम अनि कोलाज र निर्माणसँग सम्बन्धित अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरू लेखेका छौँ। यो हाम्रो एकाइ 11 हो। यसपछि दुईवटा एकाइहरू बाँकी छन्, तिनीहरूका सोलुसन ल्याएर छिट्टै उपस्थित हुनेछु। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।